पात आयो भने चाहिँ खोइला बनाएर मजाले बुङ्गुरको पर्क खोइला बनाउनु पर्यो भनेर साह्रै लसुन नै पो आएन त यार।
हामीले यहाँ बोटुकामा पानी सफा गर्नको लागि र यो सिलाउने धागो, बाँध्ने धागो, पुच्छर काट्ने टेल कटर मेसिन, ब्लेडहरू छन्, औषधि छ, अनि सिरिन्ज छ, अनि मलम यति छ साथीहरू। यहाँ चिर्ने र त्यसको उसलाई चाहिँ झिकेर फ्याँक्ने, सामान्य भाषामा उसको आलु।
खाजा, दिउँसोको खाजा एभोकाडो, यो चाहिँ कोसेली आएको हो साथीहरू। अस्ति धान लिनु आउँदाखेरि चाहिँ धनकुटादेखि, यो चाहिँ धनकुटाको छतर जोरपाटी गाउँपालिका वडा नम्बर 3 को हो साथीहरू। यो चाहिँ आउँदाखेरि चाहिँ तीर्थ दाइले धान लिनु आउँदाखेरि ल्याइदिनु भएको, टन्नै ल्याइदिनु भएको छ।
सेवारो नमस्कार, गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु। एक महान कृषक भन्न मिल्दैन, सामान्य कृषकको तर्फबाट तपाईँहरूलाई आफ्नो च्यानलमा एकदम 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 स्वागत गर्न चाहन्छु। यतिखेर 9 बजिसकेको छ। बिहान हामीले सम्पूर्ण हाम्रो फार्मको कामहरू गऱ्यौँ, सुँगुर खोरको, कुखुरा खोरको भतिजसँग मिलेर दुईजनाले अलिअलि हातेमालो गर्दै काम गरिसकेर चाहिँ अहिले चाहिँ हामी सब्जी बारीमा आएका छौँ। मैले अस्तिको भिडियो पनि बनाएको थिएँ। सब्जी करेसाबारी त्यति साह्रो हामीले जति मिहिनेत गऱ्यौँ त्यतिको भएको छैन, त्यतिखेर भएन, त्यतिको के त्यतिको त्योभन्दा एकदम न्यून क्या, एकदम थोरै मात्रामा भएको छ। यो चाहिँ एकदम रुखो ठाउँ रहेछ। अब हामीलाई त्यति साह्रो के थाहा हुनु र होइन, यताको कस्तोमा के हुन्छ भन्ने कुरो। अब तराईतिर त प्रायः राम्रै हुन्छ भन्ने हामीलाई लागेर चाहिँ रोपेको। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ धनियाँ छ, धनियाँ ठिक ठिकै छ। यो अब झारले छप्पै छोपेको छ। उता चम्सुर पनि ठिकै छ, ऊ त्यहाँ बोडी पनि ठिकै छ, तर यहाँ लसुन ठिक छैन। यहाँ सोप पनि खासै हराइसकेको छ, यहाँ सोप रोपेको र ऊ त्यहाँ प्याज रोपेको त्यो पनि हराइरहेको छ। मुला चाहिँ ठिकै आएको छ होइन। उता अब गाजर र चुकन्दर सानै छ होइन, मसिनै छ। अनि अब यता आलु ठिकै आएको हो, तर आलुमा पनि यो बेथे साग, बेथे अब यसलाई झार नै भन्छु भनौँ। अब यो खानु त खाइन्छ, साग नै हो एक किसिम, तर पनि यो चाहिँ अब यति ऊ त झार नै हो यो पनि। यो आलु चाहिँ गोड्ने बेला भइसकेको छ साथीहरू। अब भोलितिर, आज चाहिँ यता अरूतिर लसुनहरूतिर अलिअलि काम गरिन्छ, भोलि चाहिँ यता आलु गोडिन्छ साथीहरू। आलु गोड्छौँ हामी, भोलि भ्यायो भने आलु गोड्छौँ साथीहरू। र अहिले चाहिँ हामी यहाँ किन आएको भन्दाखेरि यो लसुन चाहिँ अब केही छैन क्या, लसुनै देखिँदैन। अब के भन्नु, यो देखाउनै लाजमर्दो भइसक्यो क्या साथीहरू। र यहाँ चाहिँ अब हामी यो चाहिँ उखाल्छौँ, गोड्छौँ। यो उखालेर त्यस पछाडि यहाँ अलिअलि मल हाल्नुपर्ने भएको छ, मल नहाली नहोला जस्तो छ। मल हालेर चाहिँ हामी अलिअलि यसो उकेरा लाउँछौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है साथीहरू। सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गर्नुहोस्। जो नयाँ हुनुहुन्छ, जसले सब्सक्राइब गर्नुभएको छैन, मेरो भिडियो मात्रै हेर्नुभएको छ भने भिडियो मात्रै नहेरिदिनुहोस्, कृपया सब्सक्राइब पनि गरिदिनुहोस्।
लसुन कहाँ गयो रे? खै लसुन? लसुन चाहिँ झप्प पात आयो भने चाहिँ खोइला बनाएर मजाले बुङ्गुरको पर्क खोइला बनाउनु पर्यो भनेर साह्रै लसुन नै पो आएन त यार। तर हुन्छ होला, अलि छेउछेउको डर छ।
साथीहरू, हामीले दुईजना भएर भतिज र मैले चाहिँ यहाँ लसुन गोडिसक्यौँ। लसुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, लसुन रिसै उठ्दछ, यस्तो तरिकाको छ लसुन। अनि के चाहिँ गरी खाने, यो यत्रो भइसक्यो रोपेको होइन, यस्तो छ। अब यो के के नमिलेको, समय नमिलेको हो कि के हो के हो, ठ्याक्कै थाहा चाहिँ भएन होइन, तर ठिकै छ। सन्तुष्ट चाहिँ बनाएन कि, तर पनि के छ भने अब ठिकै छ, आफूले खानको लागि हो, व्यावसायिक रूपमा होइन, ठिकै छ। हल्का फलिरहेछ, ए हल्का उम्रिरहेछ, अलिअलि भइहाल्छ होइन साथीहरू। र अब चाहिँ हामी खाना खानु हिँडेको। हामी चाहिँ अघि नै करेसाबारीबाट आएर खानासाना खाइसक्यौँ। खानासाना खाएर एकछिन रेस्ट पनि गरियो, छोरीसँग एकछिन खेल्दै बस्यो। अब चाहिँ एउटा काम गर्न लागिरहेको छौँ हामी, भतिज र म।
पाठाहरू चाहिँ खसी पारेको पाठाहरूको अर्डर आइरहेछ। त्यसको लागि हामी खसी पार्नलाई तयार भइरहेछौँ। हामीले यहाँ औजार औषधि सबै रेडी पारिराखेका छौँ। हामीले यहाँ बोटुकामा पानी सफा गर्नको लागि र यो सिलाउने धागो, बाँध्ने धागो, पुच्छर काट्ने टेल कटर मेसिन, ब्लेडहरू छन्, औषधि छ, अनि सिरिन्ज छ, अनि मलम यति छ साथीहरू। अब चाहिँ हामी लगभग कति चारवटा पाठाहरू चाहिँ हामी खसी पार्नेछौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। भतिजले कान्छा उयो एउटा छ नि, त्यसलाई चाहिँ लिए त पहिले लिएन ले, त्यसलाई चाहिँ खसी पार्नुपर्छ पहिले।
त्यो चाहिँ के गर्नु त्यो?
खसी पारेपछि रोग पच्छ क्या केटा, रोग बोकेको हुन्छ। अझै हामी सर्र खसी पार्छौँ साथीहरू। तपाईँहरू चाहिँ रमित गर्दै बस्नु होला। यहाँ अर्को पाठाले पाठा पक्रिरहेको छ साथीहरू।
अर्को बाटो त मान्छेले
यहाँ चाहिँ यसलाई चाहिँ हामीले पहिले पानीले यहाँ सफा गरिदिने, किनभने यहाँ फोहोरहरू छ नि त, फोहोरहरूले इन्फेक्सन हुनसक्छ, त्यही भएर पानीले यसलाई सफा गरिदिने। त्यस पछाडि हामीसँग ब्लेड छ, ब्लेडले अब हामीसँग सर्जिकल ब्लेड त छैन होइन, मान्छेले प्रयोग गर्ने ब्लेडहरू छ, त्यो ब्लेड प्रयोग गरेर यहाँ चिर्ने र त्यसको उसलाई चाहिँ झिकेर फ्याँक्ने, सामान्य भाषामा उसको आलु झिकेर फ्याँक्ने साथीहरू।
कतिवटा थुने रहेछ, 12 रहेछ, 12, 13, 14।
अनि त्यस पछाडि यसलाई हामी त्यो सिलाउने, यहाँ सिलाउने, त्यस पछाडि औषधि लगाइदिने, सुई लगाइदिने तरिका चाहिँ त्यति नै हो साथीहरू। भतिज र म दुईजना भएर चाहिँ पाठाहरू खसी पारेर सक्यौँ। चारवटा पाठा खसी पार्यौँ। चारवटामा एउटा चाहिँ त्यो एकदम छनौटे भएर रहेको पाठालाई खसी पार्यौँ र तिनवटा चाहिँ अर्डरको खसी पार्यौँ साथीहरू। अनि खसी पारेर उता बाहिरतिर छोडिदिरहेको छौँ, किनभने अहिले हाँसमा राख्यो भने चाहिँ के हुन्छ भने त्यो अब घाउ देखेर अर्को पाठा त अब त्यो उच्छृङ्खल हुन्छ नि त अर्को पाठा, त्यसले चाहिँ घाउ कोट्याइदिने यताउता गर्छ भनेर चाहिँ हामीले एकछिन त्यो घाउ चाहिँ अलिक ओभाओस् भनेर हामीले बाहिर छोडिदिरहेको छौँ साथीहरू। खाजा, दिउँसोको खाजा एभोकाडो, यो चाहिँ कोसेली आएको हो साथीहरू। अस्ति धान लिनु आउँदाखेरि चाहिँ धनकुटादेखि, यो चाहिँ धनकुटाको छतर जोरपाटी गाउँपालिका वडा नम्बर 3 को हो साथीहरू। यो चाहिँ आउँदाखेरि चाहिँ तीर्थ दाइले धान लिनु आउँदाखेरि ल्याइदिनु भएको, टन्नै ल्याइदिनु भएको छ। यो चाहिँ हामी खान्छौँ। कसरी काट्ने, यसरी कि यसरी?
जसरी काटे पनि काटेन खानु। तर यो त कति छिटो पाक्यो।
होइन, यसरी काट्ने, यस्तो नकाटिएको। ओ छोरी नगर न, ओहो छड्के गइहालेछ नि। यस्तो छ होइन साथीहरू। अब यसलाई चाहिँ यस्तो गर्ने हो। यो चाहिँ फेरि खानु बानीलाई मात्रै हुन्छ, बानी नहुनेलाई चाहिँ फेरि मन पर्दैन। खै सबभन्दा पहिले छोरीलाई
गर्ने।
मन परेन जस्तो छ। रिजन दादालाई कस्तो मन पर्थ्यो सानो हुँदाखेरि यस्तो। अनि फेरि सबभन्दा पहिले चाहिँ अब देवी देउरालीलाई चढाउनु पर्छ क्या, राम्रो नराम्रोलाई, त्यस पछाडि मात्रै हामीले खानुहुन्छ।
तपाईँ मैले नि यो खानु जानेको 2 वर्ष मात्रै हो देख।
यो चाहिँ पौष्टिकताको हिसाबले पनि यो धेरै राम्रो मानिन्छ साथीहरू।
खानु है।
कोकाइ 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 च्यामङ्गाई खुवाएरै छाड्छु म, खुवाएरै छाड्छु म। आ कुरै बुझेन छोरीले, कुरै बुझेन। यो चाहिँ सुरु सुरुमा खानेहरूले यो चाहिँ कुहिएको जस्तो पनि खान्छ क्या, किनभने एकदम ऊ भइरहेछ हुन्छ नि त, कुहिएको हो कि जस्तो क्या।
यो खानु।
यत्रो चाहिँ बिया मात्रै हुन्छ। दे अरे। समात्नु सक्यो। समाउ समाउ खेल।
अनि हरियो चाहिँ अलिक टेस्ट आउँछ है।
समाउ। भतिजसँग हामी फेरि करेसाबारीमा आएको छौँ। करेसाबारीमा आएर चाहिँ भतिजलाई चाहिँ त्यहाँ बोडीमा मल हाल्दै, अलिअलि मल हाल्नु पऱ्यो भन्ने लाग्यो। अनि बोडीमा मल हाल्दै चाहिँ के भन्छ अलिअलि उकेर लाउनु लगाएँ भतिजलाई चाहिँ। काम गर्दैछ भतिजले। म चाहिँ यहाँ यो लसुन नसप्रेको लसुनलाई पनि अलिअलि त गोड्नै पऱ्यो नि त। अनि यसमा म चाहिँ अलिअलि कुटेले अलिअलि खोस्दिँदैछु साथीहरू। अब हामी केही समय यहाँ रहन्छौँ, हेर्दै गर्नु होला तपाईँहरू। हामी अहिले खेतमै छौँ, करेसाबारीमै साथीहरू। हामीले करेसाबारी गोड्ने काम गऱ्यौँ, तर पुरा चाहिँ भएको छैन। गोडेको जति चाहिँ गोडिसक्यौँ साथीहरू। मैले गोडिसकेको जति तपाईँहरूलाई देखाउँछु। यो चाहिँ नसप्रेको भए पनि गोड्नै पऱ्यो लसुन। साह्रै नसप्रेको, नसप्रेको होइन, साह्रै नसप्रेको छ, तर पनि माया मार्नु भएन, गोड्नै पऱ्यो, गोडिएको छ। अनि यो यता बोडीहरूलाई चाहिँ यसरी गोडिएको छ, बोडीहरूलाई मल हालेको छ बोडीमा चाहिँ। यो चाहिँ लहरा आइसकेको रहेछ, यसलाई चाहिँ भोलि लहरा आएको जतिलाई भाटा बनाएर भाटा गाड्नुपर्ने छ थाक्रा। यो बोडी पनि यता अलिक नसप्रेकोहरू छ होइन, त्यता पनि नसप्रेको, कतै कतै नउम्रिएको त्यस्तोहरू छ। यता आंशिक रूपमा मात्रै उम्रिएको, अनि त्यसलाई पनि हामीले गोड्यौँ। अनि यहाँ काउली र बरकाउली छ मिसाएर रोपिएको, यसलाई पनि गोडेको छ। सागलाई चाहिँ गोड्नु पर्दैन भनेर गोडिएन। र यहाँ प्याज छ, यो प्याजलाई पनि भोलि चाहिँ गोड्नुपर्ने हुन्छ साथीहरू। भोलि, अब भोलि भनौँ न, अब आज चाहिँ भ्याउँदैन, अब आज बाहेक कहिले कहिले भ्याउँछ त्यतिखेर, किनभने भोलि के हुन्छ, भोलिको अब अवस्था के हुन्छ त्यो अवस्था पनि हेर्नुपर्ने हुन्छ साथीहरू। र त्यस पछाडि यहाँ चाहिँ धनियाँ छ, धनियाँलाई पनि गोड्यौँ हामीले। झार उखाल्दा भइहाल्थ्यो, झार पनि उखालेर फेरि मैले यसो पनि गरिदिएँ। यो अब थोरै छ, थोरै भएकोले गर्दा चाहिँ मलाई अब यसो गर्दा मजा लागेर यसो गरेको, राम्रो देखिँदो रहेछ साथीहरू। तर यसो गर्न आवश्यक चाहिँ पर्दैन धनियाँमा चाहिँ। र यो चम्सुरमा छ यता, चम्सुर चाहिँ नगोड्ने हो चम्सुर चाहिँ।
गर्नुपर्छ।
किन यो नगोड्ने भनेको तैपनि अब भोलि जाँगर चलिहाल्यो भने गोडौँला। मैले चाहिँ किनभने यो बेथु पनि खानु मिल्छ, चम्सुर पनि खानु मिल्छ, यहाँ बेथु छ भनेर नगोड्ने भनेको।
हुन्छ त।
अनि यो मुला चाहिँ झार उखालेर गोडेको भए राम्रो हुन्थ्यो, मैले त्यत्तिकै कुटेले फेस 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 बनाइदिएको छु। अब त्यहाँ पनि छ मुला, त्यहाँदेखि उता गाजर, त्यहाँदेखि उता चुकन्दर, माथि साग छ, यता प्याज अघि देखाइसकेको छु। अब हामी यो अब भोलि क्रमिक रूपमा भोलि पर्सि कहिले गोडिसक्छौँ। यता आलु पनि गोड्नुपर्ने छ साथीहरू, गोड्दै जानेछौँ। जति पनि हामी कामहरू गर्दै जान्छौँ तपाईँहरूसँग जोडिँदै नै छौँ, तपाईँहरूको लागि प्रस्तुत गर्ने नै छौँ होइन। तपाईँहरूलाई थाहा छँदैछ मेरो भ्लगहरू यस्तै यस्तै एवं विशेष गरेर मेरो भ्लग नै कृषिसँग सम्बन्धित नै हुन्छ साथीहरू। अरू बाहिर फेरेको भनेको कहिलेकाहीँ आकाल चुकाल त्यस्तै अवसरहरूमा मात्रै हो, नत्र त्यो हुँदैन। भतिज चाहिँ फार्मको काम गर्नको लागि भतिजलाई चाहिँ घर पठाइसकेँ, फार्ममा पठाइसकेँ। र म्याडमजी र नानी पनि आएर यहाँ काम गर्ने टोपलेको छन्। यहाँ एक झोला चाहिँ बेथेको साग टिपेको होला, आजको तरकारी सायद त्यही हो साथीहरू। र यो सँगै मेरो
त्यो चाहिँ काम होइन, त्यो चाहिँ काम होइन।
कामै हो, यो सँगै आजको मेरो सम्पूर्ण भ्लगहरूलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु साथीहरू।
टाटा गर्दैछ।
हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई साथीहरू, किनभने सधैँ सधैँ एवं प्रकारले यस्तै खालका भिडियोहरू आउने गर्छ तपाईँहरूको लागि साथीहरू। भन्दै अर्को दिन अर्को नयाँ नौलो भिडियो लिएर आउने नै छु, भ्लग लिएर आउने नै छु भन्दै बिदा चाहन्छु। सेवारो देब्रे हातले बाई बाई।